New video. आज चाहिँ हामी चाहिँ तान्तिङ जाँदैछौँ। अनि चाहिँ हामी चाहिँ ट्रेकिङ गर्ने हो। अनि भोलि चाहिँ कर्पु डाँडा पुग्ने हो होइन, क्रपु। यहाँ हेर्न सक्छ मामा, बाबा, दिदी, मम्मी चाहिँ हाम्रो घरमा हुनुहुन्छ, अहिले एकछिनमा हुनुहुन्छ।
हेलो,
हेर्नु नयाँ सुज र दुई दुईवटा नयाँ सुज।
मेरो भाइ जस्तै
हामी चाहिँ अब चाहिँ आथेहरू आउनुहुन्छ अनि हामी चाहिँ जिपमा जाने हो गाइज। सो अहिले चाहिँ दिदी र बाबा चाहिँ पैसा निकाल्न जानुभयो एटिएममा। अहिले चाहिँ हामी चाहिँ बस्दैछौँ मामा र म। अनि चाहिँ जिपमा गइँदैछु तान्तिङ पुग्नु।
कताबाट आउँछ आफूहरू?
आथीहरू ऊ त्यहाँबाट हेर्नु न पेट्रोलको नाम। मम्मी नि आउनुभयो गाइज। अनि त्यो हो रे त्यो जिप होला हाम्रो, हो कि होइन?
आँखाहरू आयो।
आथीहरू आउनुभयो गाइज।
बुद्धहरू उता जस्तो बस्छ है।
हामी चाहिँ रोड क्रस गर्दैछौँ।
ए मामा नमस्ते।
हेर्नु होला आथे बाथे हुनुहुन्छ
होइन, उसले नल्याउने भयो हुन्छ, सँगै जाने हो भने त यताबाट।
गाइज। हेर्नु होला मम्मी के अरे बाबा दिदी एटिएमबाट आउनुभयो।
अर्को एउटा
अब चाहिँ हामी चाहिँ
ल भित्र तपाईँ अङ्कल
के अरे हाम्रो डेस्टिनेसन कुन रे?
यस्तो रहेछ है।
तान्तिङ।
तिमी त अनि बाजुको यता बस्छ उता बस्छ?
ए तान्तिङ हो। अँ
यता बस्छ कि
झ्यालमा फोटो खिच्नु होला त्यो। ल है, अलि पर्ख है त, म ढ्याप्प।
अब चाहिँ हामी हिँड्दैछौँ।
अनि त्यो बसको
यहीँ रोक्यो। गाइज अहिले चाहिँ हामी चाहिँ हिँड्दैछौँ।
नन स्टप सिटी हुन्छ भरे म
गाई साई भन्नु पर्छ कि
यहाँ गाडी त ट्र्याक बनाउँदै थियो, भैँसीबाट जाने भनेछ होइन। भैँसी भनेपछि यो सुनपिँडाली छैन उ त्यो बाटो, त्यहाँबाट उक्लिने हो कि?
हजुर।
त्यहाँ पनि अलिक खतरै छ
स्पेसली मलाई मेमोरी हामी
माथि नदी
म यता गएको छु कि यो बाटो गएको छु, यता चाहिँ गएको थिइनँ।
माथि नदी खिचडी माथि नदी
माछा त उल्कै पाउँछ यहाँ, माछा के माथिको माछा भन्छ नि
पढ्यो भने के हुन्छ रहेछ है।
नदी पनि गएको नि तल त होइन।
अब हामी यता जाने हो।
यता जाने, यहाँ लेखेको पनि छैन
अब यहाँबाट अलि उता गएर यता देब्रे साइडतिर हो यहीँबाट होइन, यहीँबाट अब यता
कि यहाँबाटै।
तिनीहरूले भने अनुसार यता खच्चीबाट यो
अब उठ्छ धुलो है।
बाटो त उताबाट त
मैले नि त्यो मान्छे हिँड्ने रहेछ कि भनेर आएको थिएँ।
कति धेरै राम्रो रहेछ।
ल उतातिर सब छ।
अगाडि धेरै रहेछ। राम्रोसँग खिच्न, राम्रोसँग।
ओहो त
हेलो मेरो साथीहरू, उता अगाडि हेर्नु चढ्यो।
खिच्न त अगाडि। उयो त अगाडि बसिरहेको, ऊ त्यहीँ ऊ त्यो गोप्रो समातेको।
खोइ खोइ।
बन्द गर अब। बस होइन बस। आमामा
सो गाइज हामी चाहिँ अहिले चाहिँ कारे हामी चाहिँ अहिले
अनि अब ऊ त्यो खिलाङ गाउँ भनेर देखाउन।
अब उतै उ त्यो चाहिँ खिलम गाउँ।
ल खिलाङ गाउँ
हामी चाहिँ यत्तिकै रेस्ट लिँदैछौँ।
कहाँ जाने हो?
त्यहाँबाट त फरक फरक
हिँड्दैछौँ हामी, एकछिन सर्ट ब्रेकमा छौँ भन।
अनि त्यसपछि हेर्नु होला हाम्रो जिप। हेर्नु guys, way to Tanting. So guys हामी चाहिँ अहिले चाहिँ तान्तिङ गाउँमा पुग्यौँ।
सामान यहीँ झारे भयो नि हजुर।
यो चाहिँ हाम्रो चाहिँ
हाम्रो चाहिँ अलिक बिस्तारै लिने गरौँ मात्रै ढुक्क ढुक्क रहेछ। कता सामान
के अरे बास अन्नपूर्ण कटेज, मेरो बाबाको सोल्टीको गेस्ट हाउस।
के अरे होटलको सामान चाहिँ भाइ पनि आएन, यहाँ के बस्छ यहाँ नत अहिले होटलबाट
टमी
जिपमा चाहिँ निकाल्नु न है। यतातिर बस्छ होला नि है। मम्मीहरूलाई बोलाऊ, मम्मीहरूलाई बोलाऊ।
पिङ खेलौँ, पिङ खेलौँ गाइज। हामी चाहिँ पिङ एकछिन बल्ल त गाइस गाइस हेर्नु होला, पिङ हेर्नु होला, मजा आउँछ यार गाइस।
एकछिनपछि खेल्नु हुन्छ नि।
उयो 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 गाइस मजा आयो मलाई त। ओए ओए बारीतिर पुग्दा गाइस हेर्नु हेर्नु होला टेन्ट। अनि यहाँ चाहिँ आगो ताप्ने, अनि यो के हो थाहै भएन गाइस। रुक्नुमा आएँ गाइस, हामी चाहिँ कुकुरसँग खेल्न जाँदै। ब्राउनी आऊ दिदी। गाइस हेर्नु होला कस्तो दामी कुकुर हो, आफ्नो मम्मीसँग हिँड्दैछ गाइज। अब चाहिँ हामी चाहिँ एकछिनमा भेटौँ ल, अनि चाहिँ भरे चाहिँ हो कि अहिले हो चाहिँ बार्बिक्यू गर्ने गाइज। ल अहिलेको लागि यति नै, ल बाई।
बिचार डराएर टोक्दैन टोक्दैन।
हेलो मेरो रानी,
हेलो।
यहाँ तिनवटा पप्पी छ, एउटा पप्पी यता गयो।
कसरी चिया आयो चिया।
हो त्यो टेबलमा राखिदिनु भाइ।
यो यस्तो रहेछ कि
ब्यागको धेरै राख्नुहुन्छ। हाम्रो कता रहेछ
त्यो बाँध गरेर अनि बाँधबाट ल्याउने भयो
थाहा पायो उसले नि।
मैले अन गरेँ त तिनीहरूलाई देखाएन।
त्यो खासमा
सबैले देखाइदिन्छ नि, वारिपारि छ कि।
फेल छ कि तिनीहरू।
त्यही भएर मैले होमस्टे कि घले गाउँ कि सिरुबारी जाऊँ भनेको क्या पहिला हाम्रो बाबुहरूको थियो बाबु।
मोमो आयो अपु तिम्रो हेर्नु न।
मोमो आयो, मोमो मोमो मोमो।
हौ ऊ हौ गर्छ हौ।
मोमो कहिले माथि टेबलमा खायो हुन्छ यहाँ यो उसले
फेरि कुकुरले कप्पै गर्दैन नि, कुकुरले त मुखै गाड्न आउने पनि।
सो गाइज हामी चाहिँ खाजा खाएर चाहिँ अब गाउँ डुल्ने हौ गाउँ। हाम्रो चाहिँ खाजामा चाहिँ चिया भुजा एकछिन चिया के चिया अनि भुजा अनि चाहिँ मोमो चाउमिन कोक सब खाएको थियो। अनि चाहिँ हामी चाहिँ एकछिन बसेर चाहिँ रेस्ट लिएर चाहिँ अनि चाहिँ हामी चाहिँ गाउँ डुल्नेछौँ।
तिमी पहिला
हेर्नु होला दादा।
हेलो।
अब अलि अँधेरो भयो होला।
अब चाहिँ हामी चाहिँ हिँड्दैछौँ। हेर्नु होला झरना। यहाँ चाहिँ
कटेज।
कटेज।
होइन, अब हिँड्दै खिच्दा के
रोडमा आयौँ।
ए पूजा ज्याकेट लगाएर आइज।
हे
यहाँ ताङतिङ लेखेकोमा खिचौँ न। यहाँ खिच, यहाँ खिच।
गाइस, अब चाहिँ फोटोसुट हुन्छ। गाइस, हेर्नु होला गाउँ, तान्तिङ गाउँ।
गाउँ त तान्तिङ गाउँ सानो।
अनि यो पानी खाने हो कि के हो गाइस? अनि उति चाहिँ सिक्लेस, अनि उता चाहिँ कोरी हो गाइस। अनि त्यो चाहिँ हाम्रो होमस्टे। अनि
अँ, अघि कुराकानी भएको तपाईँ है, लाने तपाईँले हो? अँ।
ए उही रहेछ।
दुइटै गाडी जाने हो? ए, अहिले आएको गाडी पनि क्रपै जाने हो? ए, बिहान कति 4 बजे?
अँ, बिहान।
ए, कति बजीहरू जाने? होइन होइन, सनराइज हेर्नुलाई त मैले भूगोल चल्तीसँग कुरा गरेको, अहिले छिटै पुग्नुपर्छ अरे। अहिले सल्लाह गरौँ ल है। अहिले तपाईँ यहाँ आउनुहुन्छ नि? यहाँ आउनुहुन्छ नि है? अँ, अहिले बेलुकी सल्लाह गरौँ ल। सनराइज हेर्नुलाई त बिहान 5 बजी त पुग्नु पर्यो नि। किन 5 बजे? किन 5 बजेको वेदर खुल्छ कि त्यसपछि त होइन?
त्यहाँको बादल हुन्छ कि मम्मी, के अरे त्यो दमौलीको एउटा डाँडा छ, त्यहाँ त्यस्तो देख्छ कि सनराइज हेऱ्यो भने बादल तल हुन्छ है, त्यस्तो देख्छ।
किनभने हो नि त, ए 5 बजे पछाडि त त्यो बिस्तारै हुस्सुहरू लाग्ने, कुहिरोहरू लाग्ने आउँछ। यति दुःख गरेर आएपछि त 4 बजे उठेर जाने नि बरु। वहीँ गएर, वहाँ पनि रेस्टुरेन्टहरू छ के अरे, वहीँ गएर ब्रेकफास्ट वहाँ गर्ने कि। अनि त्यो होइन माइला, हामी यो प्लान गरेर आएछ, बिस्तारै जाउँला भन्यो, उहाँ ढिलो पुगेर अनि बादल लगाइदिने, सनराइज भइसकेको मतलब भएन नि।
अब चाहिँ हामी उता जाने हो गाइस।
त्यो हेर्ने भनेर आएछ, हामी फर्स्ट आवरमा टाइममा पुग्नुपर्छ।
ए
अनि अहिले त होइन भन्नु ल, उनीहरूले भन्नुहुन्छ बिहानको फर्स्ट आवरमा गयो भने त्यो शीतहरू पग्लिँदो रहेछ क्या, अनि गाडी सजिलोसँग जान्छ अरे। बरु झर्ने बेलामा के भयो भने हिँडेरै आउँला ओह्रालो होइन, त्यसै जाऊँ।
अब चाहिँ हामी चाहिँ हिँड्ने हो गाइस।
ल भ्लगर। बाबुलाई आइडिया यस्तो अहिले तिमीहरू उपयुक्त वस्त्र हुन्छ अनि यस्तो जामपछि नि भयो। त्यस्तोमा त अब कहाँ तिमीहरू सबै धुलो खोजेर उ गरेको छ नि होइन? ल अँ मिस्टर भ्लगर, तिमीले यहाँ तान्तिङको यो क्रपु सबैको चाहिँ घुमन्तेले चाहिँ प्रमोट गरेको हो होइन?
खै भ्लगर ऐना हेरिदिउँ।
घुमन्तेको भिडियोलाई डाउन हुने गरेर तिमीले भ्लग बनाउँदा ल जुनियर भ्लगर।
अहिले जाउँ न बाबु तिमी त।
चिप्लेटी
जाने
अँ फोन हुन्छ।
हुँदैन गाइस, चिप्लेटी
ए घर ओए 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 यो गरेर
कसको घर यो?
यत्रो मान्छे बसेर धारा त पानी लागेको है।
यसो भन्नु पऱ्यो नि, बोल्नु पऱ्यो नि।
आज एक वर्ष भयो है यति एयरलाइन्स भयो त्यस्तो आज माको एक गते हो नि त।
आज ए हो यो त
त्यति भएको त मेड इन नेपाल कति कम्फर्टेबल भयो त।
को
बाइकतिर।
दिनु पऱ्यो नि गाइड।
खोइ त बाथिहरू बोलाउनु न हौ गाइज।
होइन घुम्ने जाकर जाने।
तिमीहरू कता बसेको त?
सञ्चालक अस्मिता गुरुङ, तान्तिङ होमस्टे व्यवस्थापन समिति अस्मिता गुरुङ। विष्णु गुरुङ। यो टेक्निक ठिक लाग्यो क्या, पानी पऱ्यो भने पुरै यहाँ बाढी आउँछ नि त होइन, भित्रभित्र कुलो रहेछ कि सबै। पानी पऱ्यो भने यहाँ भोल हुँदैन नि त होइन, सबै जाने भयो नि त। अँ घर अगाडिको
ए हो र, थाहा होइन।
यो घरको नि बजार गएर नि छोडेर विदेशतिर होला है।
गाउँ त सुनसान छ।
सबै गाउँ त्यस्तै भयो। भोजोखोला र खाद्राजुङ भाइ, खाद्राजुङ पनि खाली खाली छ है। तिम्रो मामा घर हाम्रो मौजा गाउँ पनि उस्तै हो, मान्छे छैन। यस्तो राम्रो घरहरू है, खाली छैन। कसरी कसो चाहिँ त्यसले
बसेको पनि
गोजीमा हात हालेर।
गाई चाहिँ यसो अनि भिडियोमा एक्सप्लेन पनि गर्नुपर्छ। तपाईँ सिँचाइ के अरे कृषि तपाईँ के जलस्रोत के हो थियो होइन यो?
अँ त्यही यहीँबाट जित्नु भएको।
गण्डकी प्रदेशको होइन, अहिले छैन, अहिले सरकार विघटन भयो। मलाई पनि राम्रोसँग
ए मतलब नाति दाइ पर्नुहुन्छ?
नाति दाइ यस्तै हो, हाम्रो जिजुबाजी एउटा हो।
ए
हामी चाहिँ मौजो होइन, ऊको विधवा भएर चाहिँ यहीँ बस्ने।
अँ ए ए मतलब ए उनीहरू पनि सँगै लाग्ने हो?
अनि 1998तिर
अँ अँ अँ
मभन्दा त सिनियर दाइहरू भयो, हामीसँगै। मलाई पनि राम्रो
गुरुङसँग नि साथी हो।
98तिर
अँ पहिले त अँ
गुरुङ कलाकार भनेर हुँदै थियो नातिले। त्यो बेला म यहीँ गुरुङ मिस नेपाल थियो, अनि त्यो मेलामा आउने प्लान थियो हाम्रो, मेरो चाहिँ इन्डिया परेर आयो, अरू आयो।
अँ अँ
बजे बजे यतातिरको भाषामा बाजेलाई भजे के भन्छ कि ए
बाबा कता जान्छ होला? घर त चल्दै रहेछ।
यसरी भएर तल भन्नुहुन्छ कि यता समाज गर्छौँ।
अघि तल थोरै देखियो अघि, तल कति थोरै देखियो त घर।
हामी 10जना, हामी एक गाउँ डुल्न आएको।
गाउँ डुल्न आएको।
बजै।
ए नमस्ते।
नमस्ते।
ए माथि जाने हो?
हजुर।
नमस्ते आमा, नमस्ते। हजुर आमा,
अरे माइजू भयो।
यता बाबु, यता के छ त?
यता खै गएन माथि।
यहाँ छ है, हाइट त यता रहेछ है।
यसरी यतै जाने कि?
यताबाट गएर यता निस्किनु बाटो पनि छ होला नि त।
ए झरना जानु
अँ छ होला।
झरना त उता,
झर्ना त उता हो,
यता क्या आएको?
यता गाउँ हेर्नु।
यता त गाउँ डुल्न आएको। समाज घर जाने हो त्यो त माथिबाट हो क्या।
कता जानु? यता जाने?
यताबाट जाने।
यता हाइटमा गएर हेरौँ न। एकजना यहाँ बसेर हेर्नु पर्ने फेरि। भाइ, तिम्रो मोतीको घर चिन्छ? जापान। जापान। ए मोती गुरुङ? यता होइन?
त्यो लास्टमा त्यो बाजे घर हो, तर
अनि त्यो ठुलो छोरा भएको दाइ कता गइदियो त? हो हो, आऊ भन न।
यहाँबाट आमा पुगेको रहेछ।
हाइटमा छ त यो।
पहाड त।
बाबु खिच्नु फोन। उता हेरेको हामीलाई।
भ्यू त।
हजुर, पोखराबाट। हजुर, गुरुङ। गाउँ चाहिँ हाम्रो यता भुर्जुङ खोला हो।
खालि भुँजोबार खलबा।
भुवन दाईको रिसोर्ट होटलमा हो नि कि राधेश्यामले?
के भयो? थाक्यो?
भेट्यो बाजेहरू।
यहाँबाट कस्तो मजा भ्यू देख्दो रहेछ है। बाहिर त।
खस नि यहाँ यहाँ
समाज घर।
कुमार दिदीहरूको माइत यहाँ त। यसो हाम्रो घर मान्छे नै रहेछ कि माथि त रहेछ। कोही पो नि होइन?
थाक्यो थाक्यो।
लिनु बसेको।
सफा है।
हामी यहाँ रहेछ। You are here.
किन भने नानी मान्छे नपाएर उस गरेको।
सो गाइस, हामी चाहिँ अहिले चाहिँ बार्बिक्यू गर्दैछौँ।
उता लाइट वाला अनि माथि।
नै गाइस,
ओके हाम्रो त्यो ब्याग के गर्ने?
कस्तो ब्राइट हो गाइस। अहिले चाहिँ हामी चाहिँ बार्बिक्यू गर्दैछौँ। अहिले चाहिँ हेर्नु होला राति भयो, जाडो छ गाइस, जाडो छ। यो चाहिँ हाम्रो चाहिँ बार्बिक्यू स्ट्यान्ड।
अब यसमा मासु आउन लाग्छ
अब चाहिँ यो मान्छे मासु आउन लाग्छ। ल गाइस हेर्नु, अब चाहिँ टक्क लगाएर चाहिँ हामी चाहिँ पिङ खेल्छौँ गाइस। पिङ पिङ नि खत्रै छ क्या गाइस, भिडकै छेउमा छ गाइस। अब चाहिँ हामी चाहिँ पिङ खेल्छौँ। I'm trying my legs. Wait, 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 wait. सुस्त सुस्त गरौँ किनभने चाहिँ अहिले चाहिँ मेरो हातमा गोप्रो छ, खसाल्दिनँ। अनि त्यहाँ पछाडि नि बार्बिक्यू भयो।
हाम्रो भूपाल सोल्टीले यहाँ तयारी गर्दै हुनुहुन्छ, अन्नपूर्ण कटेजको प्रोपाइटर भूपाल गुरुङ, मेरो सोल्टी है।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल सोल्टी धन्यवाद, तपाईँले पनि धेरै सपोर्ट।
पछि भेट भयो होइन सोल्टी?
हजुर सोल्टी, लगभग 12 वर्ष जति भयो होला, 10-12 वर्ष भयो। तान्तेङ आउने बेला one of the best cottage है।
दाइले के ताङदिङको तरुनी।
अब तरुनी होइन, गाउँतिर बस्नु पनि यता अलिक गोठतिर आएर बसियो।
ल गाइज, यो चाहिँ एकदमै नौलो स्टाइलबाट है। तपाईँहरूले बार्बेक्यू सायद चाहिँ त्यो ग्रिलमाथि यताउता गरेको त गर्नुभएको छ, यो स्टोन बार्बेक्यू, स्टोन बार्बेक्यू यो चाहिँ एकदम नौलो स्टाइल छ, युनिक। ढुङ्गाको छप्पनीमाथि।
बियर खान मगाउनु नि त दाइ, भन्नु नि दाइलाई।
अब म खाने बियर एउटा
बियर खान्छ बिचरा साह्रै। मामा नि पिउनुहुन्छ?
चिसोमा झन् जाडो हुन्छ, जाडो बढ्दैन र?
गर्दैन, तातो गरेर खाने बियर। अब
होइन, त्यो फ्रिजमा नहालेको बाहिरको
आगोमा पोलेर खाने। यस्तो देख्छ नि, भन्नु नि त दाइ। तल कता राख्ने नै चटनी
चटनी यता।
छोराले क्रेकी लगाइदिएको, छोराले क्रेकी लगाइदिएको। 10 रुपियाँ लगाइदिएछ छोराले यार। Thank you छोरा। ल अरू कोही छ पैसा लाउने? पैसा लाउने कोही छ भने आयो हुन्छ है।
मम्मीलाई
भएन मासु भोक लागिसक्यो।
भोक लागेर एउटा मासु पाकेको छैन ले। अँधेरो छ।
यसले गरेको मलाई गरेको क्रेकी अब यसलाई अब उता गएर नमस्ते
नमस्ते नमस्ते।
एकछिन एकछिन,
आगो बलेन कि
पैसा यताबाट राख्नु
आगो फुकु गरेर
यो अन्त thank you मैले भनेको यो के
पैसा हरालाई
मासु पनि रेडी हुँदैछ। ठिक छ ठिक छ ठिक छ।
मम्मी चाहिँ फुफू गर्नु।
हामी यहाँ ताङदिङको हावा फाल्दैछौँ है।
मामा धुवा आयो तपाईँलाई बस्न
अब एउटा चाहिँ स्टप बाबु।
ए ल कता स्टप कता
लाइभबाट अब है। अब न एउटा गीत लगाएर ल।
अँधेरो।
अब त्यो दिक्षाले घुमाउँछ नि।
सानो दुइटा बाजे बाजेलाई ल, बाजेलाई बाजेलाई प्लेट दुइटा छ।
उयो गर्ने हो नि यसो नि गर्ने।
मेरो मोबाइल कता छ? ए
पाइप आउनु है ल।
नशा नशा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
सबैको चाहिँ निकालिस् क्या।
मालिक ल।
सो हेलो गाइस, बिहान भयो,
बिहान भयो बिहान भयो।
बिहान भयो, बिहान भयो। अब चाहिँ हामी चाहिँ कर्पू डाँडा जाँदैछौँ। हेर्नु होला गाइस, सानो पप्पी हेर्नु होला गाइस, पप्पी ताङतिङको पप्पी कस्तो भोको हो गाइस। ला सुत्दियो। यो चाहिँ
गुड मर्निङ।
कसको कोक रहेछ?
के रे?
के भन्छ?
कसको कोक रहेछ?
को के गर्ने?
लिउँ न।
कसको भोक रहेछ त्यहाँ?
ओके गाइस, गुड मर्निङ। यो चाहिँ कोदोको सेलरोटी हो, एकदम अर्ग्यानिक टेस्टी मिठो छ।
उयो भागेको थियो।
हाम्रो अन्नपूर्ण कटेजको स्पेसल है यो।
पुरा टेस्ट गर्नु त कोदोको रोटी। त्यसलाई दे, त्यसलाई दे।
हजुर सोली।
चिया यहाँ छ, यो पेपरको फिर्ता लिएर आउनु है माथितिर फोहोरको उसलाई।
ए हजुर, यो कप। ए अँ ए ल ल ल अँ अँ हुन्छ हुन्छ ल।
मेरो रोटी यहाँ छ। अब तपाईँहरू बिस्तारै हिँड्दै गर्नु, त्यो मान्छे आउँदैछ उता, मेरो भान्जी पनि आउँदैछ।
हाम्रो भुवल सोल्टीले यहाँ हामीलाई चाहिँ एकदम त्यो अर्ग्यानिक कोदोको रोटी र चिया माथि कर्पुमा खाजाको लागि तयारी गरिदिनु भएको छ। सोल्टीलाई धेरै धेरै धन्यवाद है सोल्टी।
राजा।
ल
सो गाइस, अब चाहिँ हामी चाहिँ हिँड्दैछौँ, गाडीमा छौँ। हेर्नु होला।
लाइट बन्द गरिदिनु त, लाइट बन्द गरिदिनु है। लाइट नभला है।
सो गाइस, हामी चाहिँ अहिले चाहिँ कर्पू पुग्यो।
यस
पछाडि हेर्न हिमाल।
ए खाजा लिएर आउनु पर्ने होला नि, खाजा भाइ। हुन्छ ल, अहिले धेरै माथि माथि खानु, माथि सनसै जाऊ।
कहाँ यो है र्याली गुराँसकोहरू माथि जाँदैछौँ।
हेलो अभिनव।
हेलो। सामान अब मेरो हात जम्यो।
अहिले मेरो छोरा अभिनवको हात जम्यो अरे है, चिसो भएर। Here we बाउ छोरा हेडिङ टु क्रपु डाँडा। अहिले चाहिँ अलिकति हाम्रो चाहिँ स्याहा भएको अवस्था, चिसो लाग्यो। हजुर
हिँड्दै जानु को को हो र? हिँड्दै जाने को हो र?
भरे को को हुन्छ अब, खोइ को को हुन्छ, जाऊँ ल बाबु हेर ल। मेरो छोरा अभिनव गुरुङ मकै चुरुङ जस केटो टाठो रहेछ हिँड्नमा। अलि बिस्तारै बाबु। दिदी खोइ? ए दिदी,
दिदी
ओके ल। पात हो यो भनेर झुक्किने यार।
प्याराग्लाइडिङ।
यता भिड रहेछ है, पुरै छङ्गै भिड छ। ओ त्यो टुप्पोमा जानुपर्ने होला नि हामी। यता यो बाटो होइन के, बाटो उता हो। अँ उताको साइडबाट।
यहाँबाट
बाबु यता आउनुहोस्।
यहाँबाट हो कि?
ओए
यहाँ छ।
ओए गलत बाटो हिँडेछ यार। अभिनव कता छौ? आऊ ल त्यता आऊ। ओके यता हो कि बाटो, भिड भिड हिँडेछ के। बाटो यता हो नि त। पुरानो लमजुङ नयाँ कास्की। अभिनव थाक्यो? आऊ आऊ त्यही हो। ओ कपुचे लेक, कपुचे हिमाल। ओ सनराइज मिस भयो नि त बाबु। सनराइज।
बाबु तिम्रो भिडियो बनाएको
अँ मैले टाइम ल्याप्स काम यस्तो ल्याएको।
हेलो,
हिँड्न सक्यो रहेछ।
कहाँ सक्ने यहाँ हिँड्न नसकेर।
दिक्षाले हामीलाई भिरको बाटो ल्याइदिएर हामी भिर भिर आएको। दिक्षाले पछि पछि आएको त्यस्तो भिरतिर पुगेको भने अँ सँगै भिर।
कहाँबाट? ऊ
ल न दाजु, म त्यसो गरेर फोटो खिच्छु।
क्रपु सनराइज, तर अहिले सनराइज अलि माथि नै आइसकेछ। यो चाहिँ अन्नपूर्ण रेन्ज है, अहिले अलिकति बादल आइसकेको छ।
हामी सबैजना
कनेक्टिङ रिकनेक्टिङ पो आयो त। हामी अहिले क्रपुबाट तल झर्दैछ है, क्रपुबाट तल झर्दैछ। पछाडि मेरो भदा दीक्षण गुरुङ।
हेलो,
यो क्रपुको डाँडाबाट के अरे कोरी अहिले पुरा बादल आइसकेछ है। ल ल आउनुहोस् आउनुहोस् ल, तपाईँ आउनुहोस् ल। हामी चाहिँ अब क्रपुबाट तल झर्दा यो पुरै भिर है। यहाँबाट गुल्टी भने सिधै पोखरा रामघाट, पोखरा रामघाट। ओ गाइज हाई गर यता। ओ मेरो गाइजहरू यता। ए नै समात त। ए छोड्नु फेरि फेरि रिकनेक्टिङ भइगयो सिक्लेस।
गाउँ कुन हो? ए सिक्लेस हो?
अँ फेरि रिकनेक्टिङ भइगयो यार।
ए
हेलो,
हामी कोरीबाट फर्काउँदैछौँ।
कोरी होइन यार, क्रपो।
क्रपुबाट।
यो चाहिँ मेरो परिवार है, मेरो प्राण प्यारी, मेरो छोरी, मेरो छोरा, मेरो अर्को छोरा
अब हामी 1 घन्टापछि तल लाग्छौँ।
Hello guys.
दीक्षान, मेरो भदा।
भयो कुरो यहाँ डेन्जर छ है बाबु, बाबु डेन्जर छ यहाँ।
यता न यता न यता न।
हातले मम्मीलाई हातले।
प्याराग्लाइडिङ गर्ने ठाउँहरू यो। ए अँ प्याराग्लाइडिङ टेक अफ।
त्यहाँबाट
ओके ल हिँड हिँड हिँड।
दिदीलाई देऊ न ल।
सुट गर्नु।
त हेर्दै प्याराग्लाइडिङ गर्ने ठाउँ।
अँ अघि दिच्छन गइहाल्यो के अरे, अब म त यो डिल गएको नि त, यो डिल गएको नि बाटो नपाएर फेरि फर्केर आएको यो भिरको
बात चाहिँ जाने यहीँबाट जानुभएको उहाँ माथिसम्म।
हो। अनि फेरि आफ्नो आफ्नो फर्केर आएको फेरि।
म त कम्पास हेरेको इस्ट कता त्यही दूर।
ए गाइज रमाइलो भयो।
पानी आइस भएको हेर न,
मेरो छोरीको एङ्कल फर्केर बिस्तारै बिस्तारै हिँड्दै आइरहेको छ।
निलो भएर।
मेरो ओठ निलो भएर, मेरो हात निलो भएर। ल यो चाहिँ चिसोले माटो पुरा साह्रो भएको।
माटो जमेको खै।
यो माटो चाहिँ सिमेन्टी प्लास्टर जस्तो।
ऊ त्यहाँ आइस त ऊ बाबा हेर्नु, ऊ त्यहाँ हेर्नु न माथि यसरी।
तरुल तरुल
ए अँ
तर खै ए के के हो?
आउनु न त्यति छिटो। बाबा यी आइस पानी हेर्नु।
ए आइस पानी।
अब चाहिँ मैले चाहिँ यस्तो ढुङ्गा खान्छ हेर्नु।
ओके स्विमिङ खेल्ने हो नि त तिमी?
ओके
ल ल ल उता उता।
ए
ए आइस
यो माथि टेक्दा नि हुन्छ होला है।
हुन्न हुन्न। हेर्ने हेर्ने हो रे, वुडन भयो होइन।
ए हो जमेछ ल,
आउनु आउनु मामा आउनु त्यहाँ।
क्रपुमा हाम्रो खाजा कोदोको सेलरोटी, अन्डा, ब्ल्याक टी।
ल दाइ त्यसो
हाई गाइस, रमाइलो भएको छ दाइ आज हाम्रो क्रपु यात्रा।
रमाइलो भइरहेछ।
ल गोर्जी भाइ रमाइलो भइरहेको छ होइन? ल तपाईँलाई धन्यवाद, यहाँसम्म चाहिँ राम्रोसँग ल्याइदिनु भयो। अब पोखरासम्म एकदम राम्रो छ। माइलो भयो, रमाइलो छ होइन?
एकदमै रमाइलो।
ल ठिक छ। ल अब रमाइलो भयो हो। दिदीको अलिकति खुट्टो फ्र्याक्चर भइगयो होइन? के त्यो खाने त मलाई अलिक डर लाग्छ।
होइन फोड्नु कि म खान्छु।
तपाईँको चिया नसेलाएको, हाम्रो चिया चाहिँ सेलाएको।
यो थर्मस सेलाएको छ है, तातो रहेछ।
चिया अलिक चिसो रहेछ, चिसो रहेछ।
कालो रहेछ नि त।
अर्को पनि रहेछ त।
एउटा सिक्ने साथी रहेछ।
खै यता ल्याउ न। आफू यता ल्याउ न छिटो।
मामाले लिएर आउनु।
एउटा सिक्ने साथी रहेछ। कुन चाहिँ जाने सोल्टी सिक्ने साझा?
यो राम्रो रहेछ है कालो।
मलाई त यो मन पर्यो। यो यसको कान हेर्नु न, कान। त्यो कान
केटा रहेछ कि सानो? कति राम्रो हेर्नु, कति राम्रो
अनि यसको यो अगाडि पन्जा क्या कत्रो छ क्या है?
पन्जा मुख के मुख?
यो कान त पुरै के यो भोटेको जस्तो छ क्या।
चिया कफी आयो, कफी ल।
भोटिराख्नु भयो हामीले।
पन कम है जौई
खानु पाएन, अब दिइरहेको खानु।
हुन्छ।
यो
आलु